दर्शकबिन, यति बेला हामी ताप्लेजुङमा छु र हामीसँग हुनुहुन्छ कि चर्चित गायक डिजराज पौडेल र चर्चित डान्सर बुगिवुगी टप 5 रबिन भुजेल दाजु। दुवैजनालाई हाम्रो कार्यक्रम ताप्लेजुङमा स्वागत छ।
टप 5 होइन, टप 4। टप 4।
टप 4, ओ सरी म झुकिएछु, मेरो जिब्रो काटिदिनु दाइ भरे।
तपाईँले झुकेकोमा
टप 4 पुग्न आमा चाहिँ एक हप्ता लाग्छ यार, एक हप्ता कहाँ काटेको तिमीले?
सरी बोलेपछि त एक दाजु भन्नुहोस् न, ताप्लेजुङ कस्तो लागिरहेछ?
ताप्लेजुङ त एकदम रमाइलो लागेको छ। जस यहाँको चाहिँ अलिकति बिहान उठेर हामी कफी खायौँ नि जुन, त्यो कफी चाहिँ अहिले तक मेरो मुखमा रसाइरहेछ कि
हजुर हजुर।
कफी रसाइरहेको भयो, क्या बात कफी।
एकदम।
डिजराज दाईको के लागिरहेछ?
ताप्लेजुङमा यतिखेर घाम लागिरहेको छ।
तपाईँको मनभित्र के लागिरहेछ?
मेरो मनभित्र घामको उज्यालोले गर्दा मन प्रफुल्ल खुसी छाइरहेको छ।
खुसी चाहिरहेछ।
उतातिर हेर्छु बादल आइरहेको छ, यतातिर हावा चलिरहेको छ, पात हल्लिरहेको छ, हावा चल्यो पात हल्लियो, माया ओरा ओरा टाइपको उता गाना बजिरहेको छ।
उतातिर गाना बजिरहेको छ।
यतापट्टि नजदिकमा हाम्रो चर्चित गायिका मिना निरौला हुनुहुन्छ, त्यस्तै साथमा हाम्रो भाइ हुनुहुन्छ, टोपी लाउनुहुन्छ, कालो कालो हुनुहुन्छ, तर राम्रो लाग्छ उनलाई, पातलो एन्ड ह्यान्डसम। उतापट्टि अनु बहिनी उतातिर मुस्कुराइरहनु भएको छ भने यता कृति बहिनीले चाहिँ फेसबुकमा आफ्नो लिपसिङ दिइरहनु भएको छ, सेल्फी खिचिरहनु भएको छ।
म्युजिकली बनाउनु भन्छ
उहाँ म्युजिकली बनाउनुहुन्छ एकछिनपछि, र एकछिनपछि फेरि हामी पनि प्रोग्राममा जान लागेका छौँ।
हामी रमाइलो चाहिँ दर्शक देखानेको भिडियो खिचिरहेको छु कि तपाईँ भनिदिनु न, ताप्लेजुङ आयो भने सबैभन्दा पहिला कसले के सम्झिन्छ?
ताप्लेजुङ आयो भने सबैभन्दा पहिला त यहाँ सम्झिने हाम्रो कञ्चनजङ्घा हिमाल नै हो। कञ्चनजङ्घा हिमाल प्लस हाम्रो माता पाथिभराको मन्दिर, जो सबैभन्दा शक्तिशाली देवीको रूपमा हामी पूजा गर्न आउँछ। तर मौका मिलेको छैन, अर्कोचोटि म पनि पूजा गर्न आउने अवसर मिल्ला भन्ने। र यहाँको प्राकृतिक सुन्दरता, यहाँको मान्छेहरूको चाहिँ ताप्लेजुङवासीहरूको जुन किसिमको एउटा मिजासिलोपन, माया प्रेम, एकअर्कामा मानवीय व्यवहार गर्ने खालको क्षमता, शैक्षिक क्षमता नै भन्नु त बौद्धिकताहरूलाई पनि म धेरै धेरै कदर गर्दछु।
हजुर।
र त्यही कदरका साथसाथै एकछिनपछि केही मेरा प्रस्तुतिहरू पनि त्यहाँनिर जान्छ भन्ने मलाई लाग्छ।
दाजु भनेपछि प्रोग्राममा आउनु भएछ तपाईँ?
अब कामै त्यही हो त।
ए, हामी त घुम्न आउनु भएछ जस्तो लागेको छ कि दाजु।
यो के अरे एक काम दुई पन्थ भन्छ नि, होइन? पशुपतिको जात्रा सिद्राको व्यापार, यहाँ घुम्ने
एक
ए
पनि भइहाल्यो, प्रोग्राममा गीत पनि गाउने, तपाईँहरूसँग भेट पनि भइहालेको छ।
रबिन दाजु स्टेज आज भाँड दिनुहुन्छ तपाईँ?
कैँची बोकेर जान्छु,
कार्पेट चेताइदिनुहुन्छ।
कैँची बोकेर जान्छु, कोदाली बोकेर जान्छु, अनि त्यसपछि पर्फर्मेन्स सुरु हुन्छ मेरो। त्यहाँदेखि स्टेज पार।
बहुत हँसाउनुहुन्छ तपाईँ। हामी बुगी बुगीमा हेर्थ्यौँ, तपाईँ क्यारिकेचर गरेर पनि मान्छे हँसाउनुहुन्छ क्या दाजु।
थोरै थोरै तपाईँ जति त अलिकति कमै छु।
होइन, हाम्रो त बोली यस्तै छ दाजु, सिराहा सप्तरी घर हो।
कसैले क्यारिकेचर अरू हाँस्यो भने आफै हाँसिदिने नि, होइन?
हो।
आफै पनि हाँसिदिने क्या दाजु, हाँस्नु पऱ्यो।
अरू हाँस्यो भने आफै स्टेजमा गएर हाँसिदिने।
दाजु कहाँ सिक्नु भएछ क्या तपाईँ शाहरुख खानहरू सब बोलिदिनुहुन्छ तपाईँ?
यो हाम्रो विराटनगर जिल्लामा, मोरङ जिल्लामा सिकेका छौँ, किनकि त्यहाँ पहिलेदेखि नै कुनै पनि नेपाली फिल्म लाग्थेन हलमा, कहिले भोजपुरी, कहिले हिन्दी, कहिले विराटनगरमा कहिले पनि नेपाली फिल्म देख्न पाइनँ हामीले।
विराटनगरमा?
त्यही मुभी हेरेर हामीले सिक्यौँ र त्यही छत्रछाया हाम्रो शरीरमा पर्यो। त्यही भएर आज त्यही छत्रछायाले गर्दा आज सम्पूर्ण नेपालीले मलाई चिन्छन्, नेपाली शाहरुख खान भनेर। कहिलेकाहीँ त यो मिडियाले हैरानी गरिदिन्छन्, जति पनि सवाल सोध्छ लास्टमा तर त्यो एउटा क्यारिकेचर जाओस् भनिहाल्छ। मलाई त कस्तो लाग्छ भने कुनै मलामीमा गयो भने पनि त्यो मलामीको मान्छेले पनि भन्छ होला, बिचरा यस्तो राम्रो थियो गयो, तर दाइ यस्तो शाहरुख खानको जाओस् न भन्छ जस्तो लाग्छ कहिलेकाहीँ त।
त्यतिखेर
दाजु हामी पनि तपाईँ रिक्वेस्ट गरेको छु दाजु, नसुनेको दुवै दिन भएछ।
अब फेरि मैले भनेको थिएँ नि तिमी पनि सुरु भइहाल्यो, अब त्यो गु भइसकेछ, अब धेरै सुन्ने हो भने गनाउनु थाल्छ, त्यसपछि मेरो केही अस्तित्वै रहँदैन।
दाजु छोटकरीमा।
शाहरुख खान भन्दैमा हाम्रो जुन पोस्टर टालेको छ यो हाम्रो तिहार, हाम्रो 2075 सालको यो डान्सिङ स्टारमा, कुकुर तिहारको दिनमा,
कुकुर तिहारको दिन छ त आज।
कस्तो राम्रो।
कुकुर तिहारको दिनमा
बादल।
उहाँ त जुन पोस्टर टालेको छ त्यो पोस्टरमा त सेम शाहरुख खानै देखेको छ।
अरे क्या बात है।
त तपाईँ शाहरुख खान अनुहार देखिन्छ, तपाईँ बोली बोलिदिनुहुन्छ क्या दाजु?
हजुर, ए हस् हुन्छ, म बोली बोलिदिन्छु, उहाँले एक्सप्रेसन दिइहाल्नुहुन्छ,
म त
डिजराज दाजु तपाईँ एक्सप्रेसन दिनुहुन्छ।
म शाहरुख खान त होइन क्या, कसरी दिने?
एक्सप्रेसन दिनुहुन्छ उहाँले, म चाहिँ यसो डबिङ गरिदिन्छु उहाँको त्यसमा।
एक्सन।
Hi, hi everyone, hi Taplejung, म फर्स्ट टाइम ताप्लेजुङ आएँ, मलाई एकदम ह्याप्पी लागेको छ, म एकदम खुसी छु, किनकि हाम्रो हाम्रो नेपालमा पनि यति राम्रो राम्रो सुन्दरताहरू छ, तर मलाई थाहा भएन, किनकि म आफ्नो घरबाट निक्लिनै पाइनँ। जब बुगी बुगी गएँ तब निक्लिन थालेको छु। तब त अनि देखिरहेको छु कि नेपालको प्रगतिहरू, प्रगतिहरू। यहाँ हुनुहुन्छ हाम्रो दाइ Shahrukh Khan.
I love you.
I love you, I love you so much दाइ।
Thank you, thank you.
मैले तपाईँको गाना सुनेको छु, मैले तपाईँको गानालाई मनमा बसाएको छु,
क्या बात,
त्यही भएर त आज म तपाईँलाई I love you, I love you so much दाइ।
क्या बात है, लभ you.
क्या बात है दाजु, बहुत मजाको मान्छे हुनुहुन्छ कि, हँसाइदिनु भएछ कि, बडो चकनाचुर बनाइदिन्छ मान्छेलाई, बहुत खुसी लाग्छ क्या दाजु।
Nice, nice performance.
हाम्रो दाइ हुनुहुन्छ यहाँ, क्यारेक्टरवाला दाइ हुनुहुन्छ।
क्यारेक्टरवाला उहाँले त अहिले के भन्नुहुन्छ है?
उहाँको चेहरामा त क्यारेक्टर झुल्किन्छ, कहिले शाहरुख खान, कहिले हाम्रो त्यो अन्तमा लास्टमा आएर आफ्नै जुन हुनुहुन्छ आफूमा एकदम
राज पौडेल जस्तै लाग्छ।
ओरिजिनल ओरिजिनल क्यारेक्टर।
ओरिजिनल
अर्ग्यानिक,
अर्ग्यानिकमा आउनुहुन्छ।
अर्ग्यानिक एन्ड ज्ञानिक।
दाजु त बहुत जोक भन्नुहुन्छ नि। आज ताप्लेजुङको लागि छोटो मिठो जोक के बनाउनु भएछ दाजु?
ताप्लेजुङको लागि छोटो मिठो जोक्स भन्नु। अब पहिला पहिला केटीले केटाले केटी जिस्काउँथ्यो, आजकल केटा पनि केटी पनि केटाले केटी जिस्काउन थाल्यो। केटीले केटाले जिस्काएछ, केटीलाई के भनेछ, ओ पेन क्या पेन, हिन्दीमा जिस्काएछ, ओ पेन क्या पेन जिसका कभर नहीं, ओ लड़की क्या लड़की जिसका लभर नहीं। अब केटी पनि के कम छ, साइकल चलाने से पहले उसका हैंडल देखना चाहिए, लड़की पटाने से पहले उसका सैंडल देखना चाहिए।
क्या बात है, वाह रे वाह, बहुत
तब नारी पुरुष बराबर भयो नि त, टिट फर ट्याट, जस्तालाई तस्तै, जस्तालाई तस्तै।
thank you so much. तपाईँहरू दुवैजनाले हाम्रो टिभीमा हेरेर बोलेर साथ दिनुभएछ कि।
जुन केटाहरूले जुन चुरोटलाई एकदम विश्वास गर्छ, किन विश्वास गर्छ भने त्यसको बारेमा एउटा सायरी पनि छ। जस्तो चुरोट, ओ my dear, जुनै पनि होस् केटीहरू, ओ my dear, O my dear फल्ला, तुमसे से अच्छा ये बदनसीब चुरोट है जो दिलों को जला कर भी होठों के पास रहती है।
अरे वाह, बहुत मजा गरिदिनु भएछ।
क्या
आज हामी धेरै खुसी छु कि दाजु। आज चकमन्न घाम लागेछ, ताप्लेजुङ छु हामी। अन्तिममा हाम्रो दर्शकहरूलाई के भनिदिनुहुन्छ दुवैजना?
अन्तिममा दर्शकहरूलाई अब तिहार लागि नै सक्यो, तिहारको धेरै धेरै
लागिसक्यो, सक्यो।
तिहार लागिसक्यो, कुकुर तिहार हो आज, पर्फर्मेन्सहरू देख्नु पाउनुहुन्छ बाटोतिर।
तिहारमा धेरै धेरै शुभकामना।
बहुत हँसाउनु। Thank you so much तपाईँहरूलाई।
यहाँलाई पनि धेरै धेरै धन्यवाद। तपाईँको मुखमा लड्डु जाओस्।
हस्, thank you.
त्यहीँ बसे हुन्छ।
दाइ राम्रो पोस्ट दिनु, मेरो चाहिँ भिडियो यो क्या खतरा आइरहेछ
हामीहरू छौँ अहिले चिया बगानमा
ताप्लेजुङको यात्रामा।
ताप्लेजुङ यात्रा। पछाडि एकदमै ग्राउन्डै ग्राउन्ड आएको छ नि।
सही आछ, सही।
ताप्लेजुङको यात्रामा मिना दिदी ताप्लेजुङको यात्रामा हुनुहुन्छ तपाईँ।
हजुर, हेलो नमस्ते। ताप्लेजुङको यात्रामा छौँ हामी सबैजना। अनि के के हुँदैछ? रमाइलो हुँदैछ, गीत एकदम
रमाइलो हुँदैछ
इलाम
अन्ताक्षरीका साथ आउँदैछौँ होइन।
यता इलामको चियाबारीमा।
अब भोलि चाहिँ सबैजनालाई ताप्लेजुङ कहाँ अरे हाम्रो हुने ठाउँ खुमलिङ बजारमा चाहिँ तपाईँहरू सबैलाई निम्तो छ, आउनु होला।
हाम्रो खुमलिङ बजार डिजराज दाई पनि हुनुहुन्छ, डिजे दाई,
निम्तो छ। अनि यहाँ फोटो खिच्दैछौँ हामी। ल बाई बाई।
हजुर, फोटो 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 के हो?
आशिष दाई, हामी सबैजना।
ताप्लेजुङमा तातो तातो चिसो चिसो खाना होइन। भोलि हाम्रो सबैजना टिकट काटेर आइदिनु हार्दिक अनुरोध गर्दछु। टिकट काटेर नआउनु होला चाहिँ हामी सेल्फी हान्नेवाला छैन
नकाटेको नआउनु।
ठिक छ।
त्यसको।
टिकट कतिपयले के अरे बिना टिकट पनि स्पोन्सरहरू हुन्छ अथवा के अरे पासबाट पनि आउनु होला, रमाइलो गरौँ। हाम्रो लाउरे भाइ अहिलेको चर्चित ऱ्यापर हुनुहुन्छ, हाम्रो भाइ डिजे ब्रो
हाम्रो डिजे ब्रो, हाम्रो दाइ डिजे हुनुहुन्छ। डिस पोइजन सानो बहिनी सस पोइजन हो।
पोइजन भने त विष होइन र? ए
पोइजन
बहिनी चाहिँ डान्स हो, डान्स हुने होइन।
यतातिर लैजाऊ घुमाउन मलाई ठमेल बजार बेस्ट सिङ्गर।
उहाँले कोठामा मात्रै गर्नुहुन्छ दाइ।
अनि उहाँलाई हामी इलाम बजार घुमाउँदैछौँ अहिले।
अहिलेको अर्को सिङ्गर मिना निरौला हुनुहुन्छ।
ओ यस,
म गाउँछु तिमी आउने बाटोमा कोल्टो बेच्ने तिमी आई, बाटोमा कोल्टो बेच्ने कसरी आउँछ
यता रबिन दाई छुट्नु भएछ अघि, एकदमै प्यारो दाई। भोलि बबाल डान्स हान्दै हुनुहुन्छ दाइले पनि।
ल ल सबैजना ग्रुप हाल्नु, ग्रुप ल सबैजना ल। जाडोमा त क्लासिकल सिङ्गर हुनु।
कता कता हेर्ने हो भनेको क्यामेरा यति धेरै होइन, भिडियो।
हामी कता हेर्ने?
जाडोले क्लासिकल सिङ्गल बनाउँदैछ।
दरबारले काम गर्छ, दरबारमा छिर्नुपर्छ नि त।
दरबारमा
शाही तरिकाले।
तपाईँले के हो जाडै भएछ नि क्या?
आमामा चाहिँ हो के?
भाइ, भरत भाइ, यसबाट राम्रो फोटो माथिबाट खिच्नु।
हजुर। हस्। फन्नी टिभीलाई सब्सक्राइब गर्न नभुल्नुहोला। तपाईँको आफ्नै युट्युब च्यानल, सधैँका लागि सबैका लागि फन्नी टिभी।